नमस्कार, देशसञ्चार सुन्ने समयमा म युवराज घिमिरे। आज एउटा समाचार प्रमुखताका साथ छापिएको छ, ब्रोडकास्ट भएको छ सञ्चार माध्यममा। त्यो हो नेपाल विद्युत प्राधिकरणका म्यानेजिङ डिरेक्टर कुलमान घिसिङले आफ्ना विभागीय मन्त्रीको उनले जारी गरेको सोकज नोटिस माथि प्रश्न चिन्ह उठाएका छन् अधिकार क्षेत्रलाई लिएर। त्यो के हो भनेदेखि ऊर्जा मन्त्रीले एनइएको म्यानेजिङ डिरेक्टरलाई बर्खास्त गर्न सक्दैन। सिद्धान्त त यो मन्त्रीले आफ्नो म्यानेजिङ डिरेक्टरबाट सुन्नुपर्ने कुरा होइन, ऐन र कानुनमा स्पष्ट व्यवस्था भएको विषय हो, जहाँ क्याबिनेटले जुन व्यक्तिलाई जुन पदको नियुक्तिमा क्याबिनेटले निर्णय गर्छ त्यसको निर्णय पनि हटाउने निर्णय पनि क्याबिनेटले गर्छ र कतिपय केसमा त क्याबिनेटले गरेका निर्णयहरूलाई सुप्रिम कोर्टले स्टे गराइदिएको छ। यसले के देखिन्छ भनेदेखि ऊर्जा मन्त्री दीपक खड्का, जसका थुप्रै बिजनेस इन्ट्रेस्ट र त्यसमा पनि ऊर्जामा पनि उनको संलग्नता छ, त्यस्ता व्यक्तिलाई मन्त्री चुन्दाखेरि नेपाली कङ्ग्रेसको नेतृत्व, जसको कोटामा, जुन पार्टीको कोटामा उनी गए, र प्रधानमन्त्री केपी ओली दुवैले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अथवा हित बाजिँदा उनी मन्त्री हुँदाखेरि नाजायज तरिकाले आफ्नो बिजनेसलाई प्रवर्धन गर्न सक्ने, नाजायज तरिकाले त्यसका कम्पिटिटर्सहरूलाई ठेगान लगाउन सक्ने अथवा उनको मन्त्री पदको दुरुपयोग हुन सक्ने सम्भावना हुन्छ। त्यसैले कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई डिस्करेज गरिन्छ। तर त्यो मान्यतालाई प्रधानमन्त्री ओली र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउपा दुवैले त्यसलाई खासै महत्त्व दिएनन् अथवा उनीहरूले के भने आफ्नो मन्त्री हो, उसको आफ्नो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भए पनि त्यसलाई पठाउनुपर्छ भन्ने एउटा मान्यता राखे। यो विगत 4-5 महिनामा दीपक खड्का अनेक विवादमा परेका छन्। स्काउटको जमिन डिफल्ट त्यसमा र अर्को यता आएर उनले हालै अथवा 2 महिना अगाडि के गर्यो भनेदेखि नेपाल विद्युत प्राधिकरणकै अफिसमा आफ्नो कार्यालय पनि बनाए। यी प्राधिकरण, बोर्ड, कर्पोरेसन्स कुनै विभाग, कुनै मन्त्रालयकै अन्तर्गत भए पनि ती एउटा भनौँ न एक्सपर्टहरूले नै त्यसलाई सञ्चालन गर्ने गर्छन् र उनीहरूको एउटा अटोनोमी, फङ्सनल अटोनोमी त्यहाँको एक्जिक्युटिभ बडीलाई दिइने गर्छ। मन्त्रीको प्रत्यक्ष हस्तक्षेप अपेक्षा गरिँदैन। तर त्यसलाई दीपक खड्काले सुरुदेखि नै अस्वीकार गर्दै आएर त्यस्ता किसिमको उद्दण्ड व्यवहार पनि देखाउँदै आएर आफ्नो अफिस पनि त्यहाँ सारे एउटा। दोस्रो, प्राधिकरणकै स्रोतका अनुसार के जानकारीमा आएको छ भनेदेखि यिनले ऊर्जा मन्त्रालयलाई सम्हालेदेखि नै कुलमान घिसिङलाई महत्त्वपूर्ण निर्णयहरू एक महिनाको लागि महत्त्वपूर्ण निर्णय नलिने मौखिक आग्रह गरेका थिए, जसलाई घिसिङले अस्वीकार गरे। कुलमान घिसिङ र प्रधानमन्त्रीका बीचमा, कुलमान घिसिङ र एनर्जी मिनिस्टरको बीचमा अनेक प्रसङ्गलाई लिएर विवाद उत्पन्न भएको छ। त्यो खास गरेर बकौता, विभिन्न बिजनेस घरानाबाट बकौता असुल्ने बारे प्रधानमन्त्रीको मौखिक आदेशलाई घिसिङले टेरेनन् र पछि क्याबिनेटको कभर, क्याबिनेटको पावरको कभर लिएर के भनेदेखि 24 घन्टाभित्र त्यो लाइन रेस्टोर गर्ने भन्ने निर्देशन दियो, जसलाई विद्युत प्राधिकरणले सम्मान गर्यो। तर हामीले यो विषयबारे बहस गरिरहँदाखेरि नेपालको राजनीति र क्याबिनेटको फर्मेसन फङ्सनिङमा विगत 15-16 वर्षदेखि देखा परेको विकृतिमा जानु आवश्यक छ। कोलिसन र विभिन्न विभिन्न कारणले विभिन्न दलहरू मिलेर सरकार बन्ने गरेका छन् र त्यसमा सबभन्दा ठुलो विकृति के आएको छ भनेदेखि हामीले अडप्ट गरेको जुन राजनीतिक प्रणाली हो र गभर्नेन्स प्रणाली हो, त्यसमा प्रधानमन्त्री मन्त्रालयको मन्त्री परिषदको नेता हो। भनौँ न, त्यसमा लिबरल एटिच्युड लिँदाखेरि पनि he is first among equals भनिन्छ। सबै मन्त्रीहरू बराबर भए पनि तिनीहरूमध्येको पहिलो प्रधानमन्त्री हुन्छ। दोस्रो, प्रधानमन्त्रीप्रति मन्त्री परिषदका सदस्यहरू उत्तरदायी हुन्छन् अथवा प्रधानमन्त्रीको प्लेजरमा ऊ प्रधानमन्त्रीले चाहँदासम्म त्यहाँ रहन्छ भन्ने एउटा कानुनी, परम्परागत र सैद्धान्तिक मान्यता छ। तर 2063 यता गिरिजाप्रसाद कोइरालाले जब आन्दोलनको सफलतापछि राजा ज्ञानेन्द्रले उनलाई प्रधानमन्त्री नियुक्त गरे, त्यसपछि यो विकृति मुख्य रूपमा सुरु भएको हो। त्यसमा के गरिएको छ भनेदेखि कोलिसन पार्टनर्सको आफ्नै नेता हुन्छ क्याबिनेटभित्र, उसले प्रधानमन्त्रीलाई आफ्नो नेता मान्दैन व्यवहारमा, र उनीहरूको हरेक पार्टी, जस्तो चारवटा पार्टी छन् भने हरेक पार्टीको नेताको क्याबिनेटमा यो आफैमा एउटा त्यो सिस्टमलाई कन्ट्राडिक्ट गर्ने व्यवस्था हो र त्यसले निरन्तरता पाइराखेको छ। त्यसैले दीपक खड्काले आज जे गरिराखेका छन् त्यसमा उनलाई के लागेको छ भने मलाई त मेरो प्रधानमन्त्री पार्टी, मेरो पार्टीको प्रधानमन्त्री भनेको प्रकाश मान सिंह हुन्, क्याबिनेटभित्र मैले ओलीलाई सुन्नु पर्दैन अथवा मैले शेरबहादुर देउवालाई रिझाएँ भनेदेखि उनले चाहेको कुरा म गर्न सक्छु भन्ने मान्यता राख्न सक्छन्। तर क्याबिनेट सिस्टममा, पोलिटिकल सिस्टममा, संवैधानिक व्यवस्था भएको सिस्टममा यो उद्दण्डता, यी भ्यालुहरूको अवमूल्यन स्वीकार्य हुँदैन। यसको जिम्मेवारी प्रत्यक्ष रूपमा प्रधानमन्त्रीको बन्न जान्छ। र अब कुलमान घिसिङ आखिर एकजना एक्जिक्युटिभ प्रमुख हुन्, उनका सर्टन रोल रेस्पोन्सिबिलिटी छन्। उनले अनुशासन उल्लङ्घन गरेको अवस्थामा, त्यस्ता कम्प्लेन्स अथवा केसेस आएको अवस्थामा पक्कै पनि मन्त्रालयले हेर्न सक्छ। उनलाई हटाउनेसम्मको कुराहरू क्याबिनेटले गर्न सक्छ। तर अर्को पक्ष के हो भनेदेखि कुलमान घिसिङको नेतृत्वमा मुलुकमा विभिन्न मन्त्रीहरू फेरिएका छन्। त्यहाँ मन्त्रीहरूको त आयु छोटो हुन्छ, हाम्रो सरदर एक वर्षको पनि छैन, तर उनले आफ्नो नेतृत्वकालमा म्यानेजिङ डिरेक्टरको पोस्ट सम्हालेपछि विद्युत डिस्ट्रिब्युसन लाई स्ट्रिमलाइन गरेका छन् र भारतसँग र पछि भारत हुँदै बङ्गलादेशसँग लाई जुन एक्सपोर्ट गर्ने एउटा सिलसिला सुरु भएको छ र त्यसले जुन आर्थिक उपलब्धि हासिल गरेको छ त्यो सबैले स्वीकार गरेको कुरा हो। गभर्मेन्टले पक्कै पनि बोर्डहरू, हाम्रो आँखा अगाडि नेपाल एयरलाइन्सकै केस छ, थुप्रै केस छ, कसरी राजनीतिक हस्तक्षेपबाट नाफामा चलिरहेका उद्योग धन्दाहरू, बोर्ड, कर्पोरेसनहरू तहस नहस भएका छन्। यो नेपाली जनताका लागि चिन्ताको विषय बनेको छ। यद्यपि पोलिटिकल पार्टिजहरूले यसलाई गम्भीर रूपमा लिएका छैनन्। कुलमान घिसिङप्रति प्रधानमन्त्री केपी शर्मा ओलीको राम्रो रवैया नरहेको र उनले हटाउन खोजेका पनि केही प्रमाणहरू नभएका होइनन्। योभन्दा अगाडि बोर्डका सदस्यहरूलाई हटाउँदाखेरि त्यो अदालतमा गएको छ त्यो मामिला र अदालतले स्टे गरेकोले सायद गभर्मेन्ट हिचकिचाइरहेको छ कुलमान घिसिङलाई हटाउन। यद्यपि उनलाई कुनै एउटा त्यही स्तरको टेक्निकल पोस्ट अथवा एडभाइजरी पोस्टमा अथवा पावरलेस पोस्टमा मन्त्रालय, प्रधानमन्त्रीको कार्यालयमा ट्रान्सफर गरेर यो अरूलाई दिने कि भन्ने कुरा पनि बिचमा बहसमा नआएको होइन। तर के भन्छ, एनर्जी मिनिस्टर उनको एक सूत्रीय कार्यक्रम कुलमान घिसिङलाई टर्मेन्ट गर्ने र विद्युत विभागमा त्यहाँ चाहिँ त्यसलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा आफ्नो नियन्त्रणमा राख्ने एक सूत्री उसमा अभियानमा उनी देखिन्छन् र त्यो कति निजी फाइदाको लागि, कति कमाउ धन्दाको लागि, कति हाइड्रो प्रोजेक्ट्सहरूलाई चाहिँ आफू खुसी रूपमा ठेक्कापट्टामा दिनु हो, त्यो छानबिनको विषय हो। यसमा वास्तवमा सरकारले छानबिन गर्नुपर्छ र कतिपय केसहरूमा के छ भनेदेखि मन्त्रालयको अन्तर्गतमा रहेका जुन उत्पादन केन्द्र हुन् त्यसमा 10% स्टेक नेपाल इलेक्ट्रिसिटी अथोरिटीकोमा पनि उसलाई अथवा त्यहाँको म्यानेजिङ डिरेक्टरलाई नबोलाइकन निर्णयहरू लिएका घटनाहरू सार्वजनिक जानकारी पाएका छन्। यदि यो कुरालाई, यस्ता कार्यवाहीहरूलाई गम्भीरताका साथ प्रधानमन्त्रीले लिएनन् भनेदेखि त्यसको अर्थ के पो लाग्न सक्छ भनेदेखि त्यहाँ हुने अनियमितता र भ्रष्टाचारमाथि कारवाही गर्ने हैसियत अथवा चाहना उनमा छैन या त्यसबाट हुने फाइदामा उनले पनि नजर लगाइरहेका छन्। किनभने नेपालमा भ्रष्टाचार पारदर्शी भएकोले र भ्रष्टाचार विकेन्द्रीकृत भएकोले यो प्रश्नहरू सिधै प्रधानमन्त्रीतर्फ तेर्सिन्छ। त्यसैले हामी आशा गरौँ यो मन्त्रालयमा दादागिरी देखाउनुको लागि मन्त्रीहरू गएका होइनन्, त्यहाँ भएका अनियमितताको लागि जवाबदेही लिनुपर्छ। हो, त्यहाँ कर्मचारीहरू, प्रशासनिक निकायहरू मन्त्रीप्रति जिम्मेवार हुन्छ, तर मन्त्रीले कानुन विपरीत, नियम विपरीत कसैलाई टर्मेन्ट गर्नलाई सोकज इस्यु गर्छ भनेदेखि र त्यो कानुन सम्मत नभएको यदि सम्बन्धित अधिकारी फिल गर्छ भनेदेखि त्यसलाई अवज्ञा गर्न छुट हुन्छ त्यो सम्बन्धित अधिकारीलाई। किनभने मुलुक संविधानबाट चल्छ, संविधानबाट कानुनहरू निश्चित हुन्छन्, कानुन, नियम, ऐन, परम्पराभन्दा बाहिर गएर मन्त्रीले काम गर्छ भनेदेखि त्यो हुकुमी शासन हुन्छ, त्यसको स्वीकार्यता हुँदैन र एउटा पब्लिक इन्ट्रेस्टको विषय बन्न गएको छ। नेपाल इलेक्ट्रिसिटी अथोरिटीमा मन्त्रीको मनपरी चल्छ अथवा सिस्टम प्रिभेल गर्छ। र यो यदि मन्त्रीको मनपरी चल्यो भनेदेखि त्यसले के छ भनेदेखि राज्यको ढुकुटीदेखि लिएर राज्यका स्रोतहरूको बाँडफाँडमा पनि मन्त्री र दलको हाइकम स्थापित हुन्छ, त्यो डेमोक्रेसी हुँदैन। त्यसो हाम्रो यो चेतावनी पनि हो गभर्मेन्टलाई, प्रधानमन्त्रीलाई र एनर्जी मिनिस्टरलाई कि यो कानुनी व्यवस्थामा आधारित, कानुनमा आधारित, संविधानमा आधारित व्यवस्थामा यो क्षम्य छैन। हामी यो विषयलाई अत्यन्त मिहिनका साथ र जसरी यो अनफोल्ड हुँदै जान्छ हामी नजर राख्नेछौँ र यहाँहरू समक्ष थप जानकारीका साथ उपस्थित हुनेछौँ। धन्यवाद, नमस्कार। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी